मूल पाठ ५, संगीतकार अम्बर गुरुङ। मानिस जन्मले होइन, कर्मले महान हुन्छ। सृजनशील कर्म, साहित्य, सङ्गीत र कलाको साधनामा आफ्नो जीवन समर्पण गर्नेहरू सबैको मन मस्तिष्कमा बस्छन्। त्यस्तै व्यक्तिहरूमध्ये एक महान सङ्गीतकार अम्बर गुरुङ हुन्। उनको जन्म विक्रम सम्वत 1994 फागुन 14 गते भारतको दार्जिलिङ स्थित मिलिङ चिया कमानमा भएको थियो। पिता उजिर सिंह गुरुङ र माता रेणुका गुरुङका सुपुत्र अम्बर गुरुङको बाल्यकाल सामान्य रूपमा बितेको थियो। भारतमा जन्मिए पनि नेपाललाई कर्मथलो बनाउने अम्बर गुरुङको पुर्ख्यौली थलो नेपालको गोर्खा जिल्लाको रिसिङ गाउँ हो। उनले दार्जिलिङकै टर्नबुल विद्यालयबाट प्रारम्भिक शिक्षा हासिल गरेका थिए। औपचारिक शिक्षा सामान्य रहे पनि उनले पूर्वीय तथा पाश्चात्य सङ्गीतको गहन अध्ययन गरेका थिए। अम्बर गुरुङका पिता ब्रिटिस गोर्खा पल्टनमा जागिरे थिए। पिताको इच्छा छोरालाई पनि आफू जस्तै पल्टनमा जागिर खुवाउने रहे पनि आमाको प्रेरणाले उनी सानैदेखि सङ्गीतको साधनामा लाग्न पुगे। उनी विद्यालयमा पढ्दादेखि नै सबैजसो साङ्गीतिक कार्यक्रमहरूमा सहभागी हुने गर्दथे। उनले सानैदेखि त्यहाँ उपलब्ध भएसम्मका सबैजसो बाजाहरू बजाउँथे, गीत गाउँथे र रचना पनि गर्थे। उनी धार्मिक भजनहरू पनि गाउँथे। हुने बिरुवाको चिल्लो पात भनेझैँ सङ्गीततर्फको अभिरुचि र साधनाले गर्दा उनी नेपाली सङ्गीतकर्मीहरूका प्रेरणाका स्रोत र आदर्शका पुञ्ज बन्न पुगे। सङ्गीतसँग आफ्नो भावना गाँसेको विचार राख्ने अम्बर गुरुङले विक्रम सम्वत 2016मा म अम्बर हुँ र सम्हालेर राख जस्ता गीतबाट आफ्नो साङ्गीतिक यात्रा सुरु गरेका थिए। त्यसपछि विक्रम सम्वत 2018मा वरिष्ठ साहित्यकार अगमसिंह गिरीद्वारा रचित 9 लाख तारा उदाए बोलको गीत उनको स्वर तथा सङ्गीतमा कलकत्तामा रेकर्डिङ भयो। प्रवासमा रहेर नेपालीहरूले भोग्नु परेका दुःख र गर्नु परेका सङ्घर्षलाई यस गीतमा अभिव्यक्ति गरिएको छ। यसै गीतका कारण उनी चर्चाको शिखरमा पुगे। प्रवासी नेपालीको पक्षमा रचिएको उक्त गीतले तत्कालीन राजा महेन्द्र अत्यन्त प्रभावित भएका थिए। पछि उक्त गीत भारत सरकारले बजाउन प्रतिबन्ध समेत लगायो। यसबाट गुरुङ निराश बन्न पुगे। यस घटनाले उनलाई सङ्गीत क्षेत्र एउटा पेसा नभई शोकको विषय रहेछ भन्ने लाग्यो। सङ्गीतलाई पेसा बनाउने उद्देश्य लिएका गुरुङले जीविका चलाउने सिलसिलामा कठिनाई उत्पन्न भएपछि एकताक झण्डै साङ्गीतिक यात्रालाई छोडी तरकारी खेतीतर्फ लाग्नु पुगेका थिए। पछि उनलाई पुनः सङ्गीततर्फ अभिप्रेरित गर्ने काम नेपाली साहित्यका स्रष्टा शङ्कर लामिछानेले गरे। यही क्रममा विक्रम सम्वत 2025तिर तत्कालीन राजा महेन्द्रसँग उनको भेट भयो। राजा महेन्द्रले उनलाई नेपाल आउन आग्रह गरे। राजाको आग्रहलाई स्वीकार्दै पछि उनी नेपाल आए। विक्रम सम्वत 2026देखि नेपाल प्रज्ञा प्रतिष्ठानमा सङ्गीतज्ञका रूपमा काम गर्दै लगभग 28 वर्ष सेवारत रहे। गुरुङले नेपाल आगमनपछि धेरै कालजयी नेपाली गीत सङ्गीतको सिर्जना गरे। जीवनमा आइपरेका घटनाहरूले नै आफूलाई सङ्गीत सिकाएको भन्ने धारणा व्यक्त गर्ने गुरुङको जीवन सङ्घर्षमय थियो। जीवनमा विभिन्न समस्या र आर्थिक अभावसँग सिँगौरी खेल्दै उनी नेपाली सङ्गीतको साधना र उत्थानमा अहोरात्र लागिरहे। पाश्चात्य सङ्गीतसँग नेपाली सङ्गीतलाई संयोजन गर्ने उनी एक प्रयोगवादी सङ्गीतकार समेत मानिन्छन्। उनले नेपाली सङ्गीतका क्षेत्रमा गम्भीर अध्ययन, खोज, अनुसन्धान र नवीन प्रयोग गरे। यसकारण उनी एक प्रयोगशील सङ्गीतकारका रूपमा नेपाली सङ्गीत जगतमा सुपरिचित बन्न पुगे। अम्बर गुरुङले 2011 सालमा वीणा गुरुङसँग वैवाहिक सम्बन्ध गाँसे। उनीहरूबाट 3 छोरा र 1 छोरी गरी 4 सन्तानको जन्म भयो। तीमध्ये किशोर गुरुङ नेपाली सङ्गीत जगतमा बाबुको बिँडो थाम्ने सन्ततिका रूपमा देखा परे। अम्बर गुरुङको जीवनयात्रा शिक्षण पेसाबाट प्रारम्भ भएको थियो। गुरुङले अगमसिंह गिरीद्वारा स्थापित भानुभक्त विद्यालयको प्रधानाध्यापक भएर केही समय काम गरे। यसै क्रममा उनले सङ्गीत प्रतिष्ठान खोली धेरैलाई सङ्गीत शिक्षा प्रदान गरे। उनीसँग शिक्षा प्राप्त गर्ने प्रतिभाहरूमा गोपाल योन्जन, कर्म योन्जन, अरुणा लामा, रञ्जित गजमेर आदि उल्लेखनीय मूर्धन्य प्रतिभाहरू हुन्। यसका साथै भूमि शेरचन, शङ्कर लामिछाने, अगमसिंह गिरी, बैरागी काइँला, ईश्वर बल्लभ, इन्द्रबहादुर राई, उत्तम कुँवर, हरिभक्त कटुवाल जस्ता साहित्य साधकसँग घनिष्ठ र आत्मीय सम्बन्ध रहेको थियो। सयौं थुँगा फुलका हामी एउटै माला नेपाली बोलको हाम्रो राष्ट्रिय गानमा सुमधुर सङ्गीत भर्ने अरू कोही नभएर यिनै महान सङ्गीतकार अम्बर गुरुङ हुन्। उनले महाकवि लक्ष्मीप्रसाद देवकोटाको लोकप्रिय काव्य मुनामदन र कुञ्जिनी, राष्ट्रकवि माधव घिमिरेको गीतिनाटक मालती मङ्गले र शताब्दी पुरुष सत्यमोहन जोशीका चारवटा नाट्यकृतिमा सङ्गीत भर्ने काम गरे। यसका साथै उनले मनको बाँध, जीवनरेखा जस्ता चलचित्र र आदिकवि भानुभक्तको वृत्तचित्रमा समेत सङ्गीत भर्ने काम गरेका थिए। यसका अतिरिक्त नेपाली सङ्गीतलाई समृद्ध बनाउने क्रममा उनले 500 भन्दा बढी गीतमा सङ्गीत भरे, 200 भन्दा बढी गीत आफैले गाए, 150 भन्दा बढी गीतको रचना पनि गरे। यस अर्थमा उनलाई नेपाली सङ्गीतका त्रिवेणी मान्न सकिन्छ। यसरी नेपाली गीत सङ्गीतको विकासमा उनले पुर्याएको योगदानको उच्च कदर गर्दै नेपाल सरकार तथा विभिन्न सङ्घ संस्थाबाट विभिन्न पुरस्कार, सम्मान तथा उपाधिद्वारा उनलाई विभूषित गरियो। उनले प्रबल गोर्खा दक्षिण बाहु चौथो 2028, इन्द्र राज्यलक्ष्मी पुरस्कार 2038, जगदम्बा श्री पुरस्कार 2054, छिन्नलता गीत पुरस्कार 2047, उत्तम शान्ति पुरस्कार 2064, भूपाल मानसिंह कार्की पुरस्कार आदि प्राप्त गरे। यसका साथै हङकङमा आयोजित कार्यक्रममा उनलाई महासङ्गीतकारका रूपमा सम्मान गरियो। उनलाई नेपाली सेनाले मानार्थ महासेनानीको उपाधि प्रदान गर्नुका साथै स्वदेश तथा विदेशका विभिन्न सङ्घ संस्थाद्वारा अभिनन्दन समेत गरियो। अम्बर गुरुङले सङ्गीतका माध्यमबाट देश र जनताको सेवामा आफूलाई समर्पण गरे। उनको स्वर, सङ्गीत र रचनाले नेपाली सङ्गीत भूमि उर्वरा भयो। यसै क्रममा उनी सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानका प्रथम कुलपति समेत भए। जन्म र मृत्यु एकै सिक्काका दुई भाग हुन्। जन्मेपछि मर्नु प्राकृतिक नियम नै हो। जतिसुकै महान व्यक्ति पनि एक न एक दिन मृत्युवरण गर्नै पर्दछ। नेपाली सङ्गीतको विकासमा मन, वचन र कर्मले प्रतिबद्ध भई निरन्तर साधना गर्दै यसको उत्थानमा लाग्न सबैलाई उत्प्रेरणा दिने अम्बर गुरुङको निधन विक्रम सम्वत 2073 जेठ 25 गते मङ्गलबारका दिन 79 वर्षको उमेरमा काठमाडौँमा भयो। यसरी आधुनिक नेपाली गीत सङ्गीत र साहित्यको क्षेत्रमा पुर्याएको विशिष्ट योगदानले गर्दा आज उनी मूर्धन्य सङ्गीतकारका रूपमा अमर भएका छन्।